हेलो सबैजनालाई है। अब चाहिँ म ड्युटीको लागि रेडी हुँदैछु है। अनि अलिकति मेकअप त चाहियो नि है। त्यस्तै साह्रो त त्यो फाउन्डेसनहरूदेखि लिएर त केही लगाउँदिनँ, सिम्पल मेकअप त्यतिमै भइहाल्छ है। ल हेर्नुहोस् तपाईँहरू मेरो मेकअप के के लगाउँदो रहेछ। तो सबसेभन्दा पहिला चाहिँ म यो भेसलिन लगाउँछु है, सन प्रोटेक्सन हेल्दी ब्राइटको SPF 30 UVA plus UVB protection छ है। म चाहिँ यो पहिला फेसलाई अलिकति मोइस्चराइजर गर्छु है। त्यस्तो मेकअप त आउँदैन, तर भए पनि अलिअलि चाहिँ गर्छु, किनभने मेरो एकदमै फेस पनि पुरा ड्राई छ है। फेस भन्दा पनि यो स्किनै पुरा ड्राई भएकोले कारणले गर्दा मैले मोइस्चराइजर चाहिँ मजाले नै लगाउनुपर्छ है।
यो भेसलिनले चाहिँ हाम्रो फेसलाई निकै हाइड्रेट राख्दो रहेछ है।
के गर्नु, पानी त बेसी पिउनु सक्दिनँ हो, बिचबिचमा टाइम पाउँदा पिउँछु अनि रुममा हुँदाखेरि पिउँछु है। तो जब तक यो अलिकति के भन्छ अब क्रिम लगाइसकेको अलिकति टाइम चाहिँ राख्नुपर्छ हामीले है। अनि त्यसको साथसाथै म चाहिँ अलिकति यहाँ आइब्रो कोर्छु है, त्यस्तो बेसी छैन, फिलहाल रिसेन्टली कोर्नु थालेकै, तर मैले मेरोमा ब्रस नभएकोले कारण इयरबडले म भयो। आफ्टर लोसन, अब मलाई याद छैन यो सही जान्दैछु कि के हो, तर मेरो एउटा यो डट एन्ड कीको सिरम चाहिँ रहेछ, मलाई यादै भएकै थिएन, बिर्सेछु म त, ब्यागबाट निकालेको छु है। अलिकति सिरम। हल्का स्मुथली अलिअलि गरेर लगाएँ। अब यसलाई एकैछिन सुक्नु दिन्छु है म। सिरम सुक्दै जान्छ है, त्यसको साथै म चाहिँ के लगाउँछु, अलिकति लिपस्टिक है। फर्स्ट म चाहिँ दुईवटा लिपस्टिक मतलब मिक्स गरेर लगाउँछु है। पहिला रेड आयो, यो हो म्याट लिपस्टिक है। त्यहाँदेखि सेकेन्ड कोट गर्छु म यो लिपस्टिकले है। यो एकदमै राम्रो रहेछ रेभलोनको है, मैले फर्स्ट टाइम युज गरेको, रिजल्ट राम्रो छ है। यसलाई पनि बेसी चाहिँ लगाउँदिनँ, कम्ती कम्ती गरेर। यो पनि भयो। अब यो मेरो सिरम अलिक सुकिसक्यो। अब चाहिँ म लगाउँछु सनस्क्रिन, र सनस्क्रिन चाहिँ म युज गर्छु यो डट एन्ड कीको SPF 50 है। अरू क्रिमभन्दा पनि मलाई चाहिँ यो डट एन्ड कीले चाहिँ एकदमै मेरो फेसलाई सुट गर्छ, त्यही भएर मैले युज गर्दैछु कन्टिन्युसली। म त बिर्सेछु, मेरो यो जुन चाहिँ छ यो 100 ml को थियो है, यो सकिसक्यो। 2-3 महिना जस्तो मेरो यो वर्क गर्यो है। अब मैले एउटा नयाँ मगाएको छु, यो चाहिँ 50 ml को मात्रै हो, आज यो नयाँ खोलेको हो। कम्ती कम्ती गर्दै युज गर्नुपर्छ नि, किनभने छिटो सक्छ हो। यसले चाहिँ त्यस्तो स्टिकीहरू उयोहरू हुँदैन, त्यो अरू क्रिमहरूमा हुन्छ पुरा त्यो के भन्छ निस्किन्छ नि, त्यस्तो चाहिँ स्किनबाट निस्किँदैन। यो मजाले नै हाम्रो स्किनमा अब्जर्ब भएर जान्छ र एकदम हाइड्रेट गरेर राख्छ। म अब यो बेलुका आएर मात्रै वास गर्छु नि त।
पनि भयो। अब आउँछ यो मस्कारा। ओके, यो मस्कारा पनि रेभलोनकै हो है। राम्रो काम गर्दो रहेछ यसले पनि, मलाई मन पर्यो। फर्स्ट ट्राई लिपस्टिक प्लस यो मस्कारा राम्रो लाग्यो, वाटरप्रुफ छ। तपाईँहरू पनि एकपल्ट ट्राई गर्नुहोस् है, त्यो अरूहरू जस्तो हुँदैन रहेछ। यो चाहिँ मलाई राम्रो लाग्यो। सक्यो। अब आउँछ केस। म चाहिँ ड्युटीबाट जानुभन्दा अगाडि चाहिँ यहीँ रुमबाटै केस मजाले हेयर बन गरेर जान्छु है, किनभने फेरि ड्युटीमा कहाँ उयो हुन्छ, गयो ड्रेस चेन्ज गर्यो, त्यहाँदेखि बस्दा मलाई सजिलो हुन्छ। अलिकति हेयर सिरम लगाउँछु। तान्दाखेरि पनि झर्ने खालके भएको थियो हो। अन्त नि मलाई चाहिँ ड्युटी जाँदाखेरि चाहिँ एकदम केसहरू चाहिँ मजाले टाई गरेकै मनपर्छ। छोडेर जानु, यस्तो गर्नु मलाई मनै पर्दैन फेरि हो। यसलाई म यस्तो गरेर हेयर बन गर्छु। रबर ब्यान्ड। हेयर नेट पनि म यहीँबाट लगाएर जान्छु है। भरे ड्युटीबाट आउँदाखेरि पनि यो चाहिँ म रुममै आएर निकाल्छु, किनभने कम्फर्टेबलै लाग्छ मलाई है। यस्तै टाई गरेर जानु। भयो मेरो हेयर बन। अब यहाँ चाहिँ अलिकति क्लिप लगाउनु पर्ने छ, किनभने मेरो नि यो हेयर ग्रोथ नयाँ आउँदैछ कि, त्यही भएर चाहिँ अलिकति यसलाई यस्तो, यसलाई पनि यस्तो गरेर म अब ड्युटीको लागि रेडी भयो, हेर्न सक्नुहुन्छ। सिम्पल, केही त्यस्तो चाहिँ लगाउँदिनँ, खालि फेसमा चाहिँ सनस्क्रिन, मोइस्चराइजर, रिसेन्टली अहिले चाहिँ सिरम छ, त्यो पनि लगाउँदैछ। अदरवाइज मोइस्चराइज गर्यो, लोसन लगायो, क्रिम लगायो, त्यहाँदेखि लिपस्टिक। अरू बेला चाहिँ मैले यहाँनिर I shadow कि के भन्ने लगाउँथेँ, तर फिलहाल लगाउनु छोडेको छु मैले है। यति हो मेरो मेकअप चाहिँ। सो भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला र कमेन्ट पनि छोड्नुहोस्। अब चाहिँ म डेली अपडेटमा हुन्छु है, डेली मिनी भ्लगहरू बनाउने कोसिस गर्छु। So thank you for watching and keep supporting me.